आगामी फागुन 21 का लागि तोकिएको प्रतिनिधि सभाको निर्वाचनका लागि अब 46 दिन मात्रै बाँकी छ। प्रमुख दल प्रत्यक्षतर्फका उम्मेद्वार छान्ने अन्तिम कसरतमा छन्। जेएनजी आन्दोलनपछि 3 वर्ष कार्यकाल रहँदै प्रतिनिधि सभा विघटन भएपछि हुन लागेको निर्वाचनमा पनि 36 वर्षसम्म देशको राजनीतिमा आलो पालो गरेर सत्तामा हालीमुहाली गरिरहेका शीर्ष नेताहरू नै चुनावी मैदानमा उत्रिएका छन्, जसमाथि जेएनजीहरूले उठाएको सुशासनका लागि सबैभन्दा बढी दाग लागेको छ। 77 जनाको शहादतपछि हुन लागेको अबको निर्वाचनबाट सुशासन कायम गर्ने, भ्रष्टाचार अन्त्य गर्ने र राजनीतिलाई पेशा नभई सेवा बनाउने नेतृत्व देशको शासन सत्तामा आउनुपर्ने जेएनजी सहित धेरैको अपेक्षा छ। जेएनजीहरूले खोजेको प्रत्यक्ष निर्वाचित कार्यकारी सहितको सरकार प्रमुख, अहिलेसम्मका सबै भ्रष्टाचारको छानबिन र पटक पटक सत्तामा पुगेका नेताहरूको सम्पत्ति छानबिनका लागि शक्तिशाली आयोग बन्नुपर्ने माग अन्तरिम सरकारले पूरा गर्न नसकेपछि जेएनजीहरू अबको फागुन 21 पछि बन्ने सरकारले आफूहरूका ती माग सम्बोधन गर्ने अपेक्षाका साथ चुनावमा मतदानका लागि आतुर छन्। जेएनजीहरूले सडक मार्फत पटक पटक सत्ता र पार्टीको नेतृत्वमा पुगेका नेताहरूलाई विश्राम लिन आग्रह गरे। जेएनजीहरूको भावना अनुरूप नै शीर्ष 3 पार्टीभित्र पार्टी नेतृत्वका लागि युवा नेताहरूले आवाज उठाए। त्यो आवाज बमोजिम ती तीनै पार्टीको नेतृत्व परिवर्तन भएका छन्। यसमा नेपाली कांग्रेस अपवाद बनेको छ। यद्यपि पुस्तान्तरण भएको कांग्रेस नेतृत्व विरुद्ध पुरानो कांग्रेस नेतृत्व सर्वोच्च अदालत पुगेको छ। निवर्तमान बनेका सभापति शेरबहादुर देउवाले नै गगन थापा नेतृत्वको कांग्रेसलाई अवैध ठहर गर्न रिट दायर गरेका छन्। उनी कांग्रेसको नेतृत्व सहित फेरि प्रधानमन्त्री बन्ने लालसा सहित चुनावी मैदानमा उत्रिने तयारीमा छन्। कांग्रेस बाहेक एमाले र माओवादीले पनि नेतृत्व त परिवर्तन गरेका छन्, तर ती दलको नेतृत्वमा पुस्तान्तरण भने हुन सकेन। जेएनजी आन्दोलनपछि एमाले महाधिवेशनबाटै पुरानै नेतृत्वलाई लोकतान्त्रिक र वैधानिक रूपमा अनुमोदन गरेको छ। उता माओवादीले भने विभिन्न राजनीतिक पार्टी र समूहहरूसँगको एकतापछि 3 दशकदेखि पार्टी नेतृत्वमा रहेका प्रचण्डलाई नै सम्पूर्ण कार्यकारी अधिकारसहित संयोजकका रूपमा जिम्मेवारी दिएको छ। अब फागुनको चुनावमा एमाले 4 पटकका प्रधानमन्त्री र 3 कार्यकालदेखि अध्यक्ष रहेका केपी शर्मा ओलीलाई नै भावी प्रधानमन्त्रीका रूपमा प्रस्तुत गर्दै चुनावमा होमिने भएको छ। सचिवालयको बैठकबाट ओलीलाई भावी प्रधानमन्त्रीका रूपमा अघि सार्दै उनको उम्मेदवारी झापा 5बाट हुने निर्णय गरेको छ। पटक पटक झापा 5बाट चुनाव जित्दै आएका ओली यसपटक पनि निर्वाचित हुने र फेरि पाँचौं पटक देशको प्रधानमन्त्री बन्ने रणनीतिमा छन्। उनी र सिंगो एमाले चुनाव जित्नेमा ढुक्क देखिन्छन्, तर ओलीले सोचे जस्तो सहजता यसपटक झापामा नहुने देखिँदै गएको छ। जेएनजी आन्दोलनमा दमनको आरोपसँगै ओलीलाई नवयुवाहरूले झापा 5मा टक्कर दिने भएका छन्। प्रचण्ड संयोजक रहेको नेकपाले प्रतिनिधि सभा निर्वाचनमा झापा 5बाट युवा नेता रञ्जित तामाङलाई उम्मेद्वार बनाउने भएको छ। प्रचण्डले शनिबार ललितपुरको हात्तीवनस्थित निवासमा बोलाएर तामाङलाई उम्मेद्वारको टिकट दिएका हुन्। तामाङले झापा 5को टिकट आफूले पाएको बताएका छन्। संयोजक प्रचण्डले जितको शुभकामना सहित आफूलाई टिकट प्रदान गरेको जानकारी उनले दिए। माओवादी सम्बद्ध विद्यार्थी संगठन अखिल क्रान्तिकारीका पूर्व अध्यक्ष तामाङ प्रखर वक्ताका रूपमा चिनिन्छन्। उनी युवाहरूमाझ लोकप्रिय पनि छन्। यसपटक काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन पनि रास्वपाका वरिष्ठ नेताका रूपमा झापा 5बाट उठ्ने तयारी गरिरहेका छन्। चुनावी माहौल आफ्नो पक्षमा पार्न रास्वपाका नेता कार्यकर्ता सहित एउटा समूह झापा 5 पुगेको छ। यद्यपि बालेनले झापा बाहेक काठमाडौँ वा महोत्तरीबाट समेत चुनाव लड्न सक्ने चर्चा छ। रास्वपाले कुनै पनि समय यसबारे घोषणा गर्नेछ। बालेन महानगरको नेतृत्वबाट राजीनामा दिएर संसदीय निर्वाचनमा होमिँदैछन्। रास्वपाले भावी प्रधानमन्त्रीका रूपमा अघि बढाइसकेका बालेन झापा 5बाट उठे ओलीका लागि ठूलो चुनौती हुने विश्लेषण गरिएको छ। झापा 5मा आफूलाई भावी प्रधानमन्त्रीका रूपमा दावी गर्दै आएका श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले पनि पार्टीका तर्फबाट समीर तामाङलाई उम्मेद्वार बनाउने निर्णय गरेका छन्। समीर तामाङ धरान 11 निवासी विगत 7-8 वर्षदेखि धरान उपमहानगरपालिकाका नगर प्रमुख अर्थात् श्रम शक्ति पार्टीका अध्यक्षका सहकर्मी हुन्। उनले गत 79 सालको चुनाव सुनसरी 1बाट स्वतन्त्रबाट प्रदेशसभाको उम्मेद्वार बनेका उनले 4463 मत प्राप्त गरेका थिए। झापा 5 एमाले अध्यक्ष केपी ओलीको परम्परागत निर्वाचन क्षेत्र हो। सो क्षेत्रबाट ओली 48 सालदेखि लगातार चुनाव लड्दै आएका छन्। 64को पहिलो संविधान सभा निर्वाचन बाहेक सबैमा उनले जित्दै आएका छन्। झापा 5मा 1,63,379 जना मतदाता रहेका छन्। त्यहाँ 61 मतदान स्थल र 185 केन्द्र तोकिएका छन्। यता 3 पटक प्रधानमन्त्री भइसकेका नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड पनि चुनावी मैदान।
होमिएका छन्। उनले खुलेरै प्रधानमन्त्रीका लागि पछि नहट्ने बताइसकेका छन्। सुरक्षित निर्वाचन क्षेत्र खोज्दै हिँड्ने पर्यटक उम्मेद्वार प्रचण्डले यसपटक रुकुम पूर्व रोजेका छन्। 2064मा पहिलो पटक निर्वाचन लडेका प्रचण्डले हरेक पटक निर्वाचन क्षेत्र परिवर्तन गर्दै आएका छन्। 2064मा भएको संविधान सभा निर्वाचनमा प्रचण्ड रोल्पा 2 र काठमाडौँ 10बाट उम्मेद्वार बनेका थिए। दुवै ठाउँबाट उनी विजयी भए। 2070मा भएको संविधान सभाको दोस्रो निर्वाचनमा उनी काठमाडौँ 10 र सिराहा 5बाट उम्मेद्वार बनेका थिए। काठमाडौँबाट पराजित भए पनि उनी सिराहाबाट विजयी बने। संविधान सभाबाट संविधान जारी भएपछि 2074मा भएको पहिलो आम निर्वाचनमा उनी गृह जिल्ला चितवन 2बाट उम्मेद्वार बने र विजयी पनि भए। 2079मा भएको निर्वाचनमा उनी गृह जिल्ला चितवन छाडेर गोर्खा 2मा निर्वाचन लड्न गए, त्यहाँ पनि उनी विजयी बने। जनयुद्धको जगबाट 3 पटक प्रधानमन्त्री बनिसकेका प्रचण्डलाई आगामी चुनावमा भने जनयुद्धका शहीद पुत्रले नै चुनौती दिनेछन्। प्रचण्डसँग प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपाबाट शहीद पुत्र सन्दीप पुन चुनाव लड्ने भएका छन्। सन्दीप 10 वर्ष जनयुद्ध शहीद सूर्य प्रकाश पुन सुन्दर र परम्परा गौतम वृक्षका छोरा हुन्। यसपटकको चुनावमा प्रचण्डले आफ्नै नेतृत्वमा भएको जनयुद्धका शहीद दम्पतिका पुत्रसँग चुनावी सामना गर्नुपर्ने भएको छ। प्रचण्डसँग अलगिएका जनार्दन शर्माको पार्टी प्रलोपाले त्यहाँ सन्दीपलाई चुनाव लडाउने निश्चित गरेको छ। उनका बुबा आमाको 2053 साल जेठ 25 गते जनयुद्धकै समयमा जनवादी विवाह भएको थियो। 2054 सालमा जनयुद्धका क्रममा जन्मेका सन्दीप शहीद तथा बेपत्ता योद्धा सन्तति फाउन्डेसनका अध्यक्ष समेत हुन्। 2059 जेठ 14 गते बझाङको रायलमा उनकी आमा परम्परा गौतमको र 23 जेठमा उनका बुबा सूर्यप्रकाश पुनको बझाङकै सैसुमा तत्कालीन शाही सेनाले हत्या गरेको थियो। एमाले पहिलो चरणमा उम्मेद्वारको नामावली टुङ्ग्याउँदा प्रचण्डले उम्मेदवारी दिने रुकुम पूर्वमा भने उम्मेद्वार तय गरेको छैन। उता 5 पटक प्रधानमन्त्री बनिसकेका नेपाली कांग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवा उम्मेदवारी दिने तयारीमा रहँदा नेपाली कांग्रेस पार्टीबाटै समूहको नेताका रूपमा परिणत हुनु परेको छ। विशेष महाधिवेशनबाट गगन थापाको नेतृत्वमा बनेको कार्यसमितिलाई निर्वाचन आयोगले आधिकारिकता दिएसँगै देउवा नेतृत्वको कार्यसमिति समूहमा परिणत भएको छ। यद्यपि उनीहरू कार्यसमितिको बैठक गरी निर्वाचन आयोगको निर्णय विरुद्ध अदालत पुगेका छन्। यसको पहिलो सुनवाई 6 गते हुनेछ। उनको पक्षमा अदालतबाट आदेश आए र निर्वाचन मनोनयनको तालिका पछि सरे देउवा फेरि डडेलधुराबाट चुनाव लड्ने तयारीमा छन्। जिल्लाबाट उम्मेद्वारको रूपमा उनको नाम नै एकल रूपमा सिफारिस भएर आएको छ। उनले पार्टी नेतृत्व नछाड्नु र आगामी प्रधानमन्त्रीको उम्मेद्वार समेत देउवा रहन नहुने भन्ने गगन समूहको माग अस्वीकार हुनु नै कांग्रेस विभाजनको मूल कारण बनेको थियो। गएको निर्वाचनमा देउवा, ओली र प्रचण्ड शीर्ष 3 दलका नेतृत्वकर्ता हुन्। उनीहरूकै नेतृत्वमा कांग्रेस, एमाले र माओवादीले जनताबाट अधिक मत प्राप्त गरे। तर यो बीचमा उनीहरूमाथि लागेका चरम भ्रष्टाचारका गम्भीर आरोपहरूबाट उनीहरू मुक्त हुन सकेका छैनन्। ओली विरुद्ध झापाका गिरिबन्धु टी स्टेटको जग्गा अपचलनमा भ्रष्टाचारको गम्भीर आरोप लागेको छ। प्रचण्डमाथि क्यान्टोनमेन्टको भ्रष्टाचार प्रकरणदेखि नुवाकोटको सेरा दरबारमा भएको जग्गा अपचलनमा जोडिएको गम्भीर आरोप छ। यस्तै शेरबहादुर देउवामाथि भ्रष्टाचारका आरोपीहरूलाई संरक्षण गरेकोदेखि पछिल्लो समय मात्रै जेनजी आन्दोलनका क्रममा उनको घरमा जलेको पैसाको भिडियो बाहिरिएपछि उनीमाथि अकुत सम्पत्ति आर्जन गरेको गम्भीर अभियोग लाग्दै आएको छ। यी तीन नेता विरुद्ध नै भ्रष्टाचारको संयुक्त गम्भीर आरोप भने उनकै राजनीतिक सहयोद्धा तथा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले लगाएका छन्। पूर्व प्रधानमन्त्री एवं तत्कालीन समाजवादी पार्टीका वरिष्ठ नेता डाक्टर बाबुराम भट्टराईले तत्कालीन नेकपा अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड तथा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले मिलेर बुढी गण्डकी जलविद्युत आयोजनामा 9 अर्ब रुपैयाँ घोटाला गरेको आरोप लगाएका छन्। भट्टराईले ओली, दाहाल र देउवाले 9 अर्ब कमिसन खाएर बुढी गण्डकी जलविद्युत आयोजना अलपत्र पारेको आरोप लगाएका थिए। 2077 आश्विन 22 गते बिहिबार गोर्खाको पालुङटार नगरपालिका 6 मा आयोजित कार्यकर्ता भेटघाटका क्रममा भट्टराईले यस्तो गम्भीर आरोप लगाएका हुन्। त्यसको प्रमाण दिन समेत आफू तयार रहेको उनले बताएका थिए। उनीहरूले आयोजनाबाट अरबौं रुपैयाँ कमिसन लिएर भ्रष्टाचार गरेको प्रमाणित गर्न सकिन्छ, भट्टराईले भनेका थिए।
करोड लाख र करोड कुरै छैन, अरब अरबका लुट भइरहेछन्। बुढी गण्डकी मलाई थाहा छ, मेरो पालामा सुरु गरेको बुढी गण्डकी एउटा कमिसन खोर 9 अर्ब रुपियाँ केपी ओली, शेरबहादुर देउवा, प्रचण्ड, मलाई थाहा छ यो कुरो, प्रमाणित गर भने त्यो पनि गर्न सक्छु मैले। उहाँहरूले बाँडेर खानु भएको छ र बुढी पनि अलपत्र परेर बसेको छ।
एक पूर्व प्रधानमन्त्रीको यो गम्भीर आरोपमा एमाले, कांग्रेस र तत्कालीन माओवादीका नेताहरूले खण्डन गरे पनि यसको छानबिन प्रक्रिया अझैसम्म अघि बढ्न सकेको छैन। न त आफूसँग प्रमाण रहेको बताउने डाक्टर भट्टराईले नै यसको प्रमाण दिएका छन्।